तपाईको जाँचमा जुन क्वेसन्सहरू हुन्छ त्यसमा भएका एकाउन्टिङ एररहरू दुई किसिमको हुन्छ। एउटा हुन्छ वान साइडेड, जसलाई नेपालीमा हामी एकोहोरो गल्ती भन्छौँ। अर्को हुन्छ टु साइडेड, जसलाई हामी नेपालीमा दोहोरो गल्ती भन्छौँ। अब त्यति त डिटेलमा जान्न, सर्टमा म के बताउन चाहन्छु, यस्तो मिस्टेक जसको असर ओन्ली वान अकाउन्टमा परेको हुन्छ, एक मात्र अकाउन्टमा छुटेको हुन्छ या बढी लेखिएको हुन्छ, under writing, over writing, undercast, overcast, बढी लेखिएको, कम लेखिएको, यस्ता शब्दहरू त्यो क्वेसनमा दिएको हुन्छ भने तपाई बुझ्नुहोला एकोहोरो गल्ती हो। अर्कोतिर तपाईको क्वेसनमा टु साइडेड एरर अर्थात् दोहोरो गल्ती पनि दिएको हुन्छ र दोहोरो गल्ती तपाईले यसरी पत्ता लगाउनु पर्ने हुन्छ कि ती गल्तीको कारण कतिवटा एकाउन्टमा गएर हामीले सुधार्नु पर्ने हो, कतिवटा एकाउन्टमा हामीले गएर सच्याउनु पर्ने हो। यदि दुईवटा एकाउन्टमा हामीले दुईवटा खातामा असर परेको रहेछ भने त्यो दोहोरो गल्ती बुझ्नु होला, राइट? एकोहोरो गल्तीले ट्रायल ब्यालेन्स कहिले पनि मिल्दैन हो। दोहोरो गल्ती भएछ भने ट्रायल ब्यालेन्स मिल्छ, किनभने दोहोरो गल्ती डेबिटमा पनि भइदिएको हुन्छ, क्रेडिटमा पनि भइदिएको हुन्छ, या यसको दुई पक्षीय असर परेको हुन्छ, जसले गर्दाखेरि यो मिल्छ। रामको ठाउँमा श्याम लेख्दैमा के एकाउन्ट मिल्दैन? मिलिहाल्छ नि, डेबिट क्रेडिट त मिलिहाल्छ नि, तर एकोहोरो गल्ती मिल्दैन।